कांग्रेस सभापति गगन थापाको राजीनामा केन्द्रीय समितिले अस्वीकार गर्यो। केन्द्रीय कार्यसमिति बैठक आइतबारसम्मका लागि स्थगित। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र शक्ति सन्तुलनबारे नयाँ बहस सुरु। बालेन्द्र शाह र सभापति रवि लामिछानेको समझदारीमा मन्त्रीहरू छानिने। सहकारीमा बचत गरेको रकम फिर्ता हुनुपर्ने माग राख्दै सहकारी पीडितहरूको प्रदर्शन। 100 दिनभित्र बचतकर्ताको रकम फिर्ता गराउने रासोपाको प्रतिबद्धता पूरा गर्न जोड। खामेनीको मृत्युमा समवेदना प्रकट गरेपछि खुल्यो भारतलाई हर्मुजबाट ग्यास ल्याउने बाटो। भारतमा ग्यासको संकट कम हुने अपेक्षा। र युरोपा लिगको क्वार्टर फाइनल समीकरण पूरा। क्वार्टर फाइनलको पहिलो खेल चैत्र 25 गतेबाट सुरु हुने। पहिलो खेलमा ब्रागा र रियल बेटिससँग प्रतिस्पर्धा हुने। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका सभापति गगन थापाले बुझाएको राजीनामा पत्र अस्वीकार भएको छ। शुक्रबार बसेको कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकले गगनको राजीनामा अस्वीकार गरेको हो। बैठकमा पार्टीका उपसभापति विश्वप्रकाश शर्माले अस्वीकृतिको प्रस्ताव पेश गरेका थिए। प्रतिनिधि सभा निर्वाचनमा आफूसहित सिंगो पार्टीले लज्जास्पद हार बेहोरेपछि सभापति थापाले बुधबार राजीनामा बुझाएका थिए। तर केन्द्रीय समितिले त्यसलाई अस्वीकार गरेपछि अब आइतबार गगन थापाकै सभापतित्वमा बैठक बस्नेछ। यशोदा भण्डारीको रिपोर्ट।
कांग्रेसका सभापति गगन थापाले बुझाएको राजीनामा पत्र अस्वीकार भएको छ। बुधबार मात्रै थापाले उपसभापति विश्वप्रकाश शर्मालाई राजीनामा पत्र बुझाएका थिए। तर थापाले बुझाएको राजीनामा पत्रमाथि पार्टीका उपसभापति विश्वप्रकाश शर्माले अस्वीकृतको प्रस्ताव पेश गरेका थिए। शुक्रबार बसेको कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा पार्टीका उपसभापति विश्वप्रकाश शर्माले अस्वीकृतको प्रस्ताव पेश गरेसँगै सिंगो केन्द्रीय समितिले गगनको राजीनामा अस्वीकृतको प्रस्ताव पारित गरेको छ। कांग्रेसका उपसभापति शर्माले राजीनामा अस्वीकृतको प्रस्ताव पेश गर्दै प्रतिकूलता चिरेर पार्टीलाई अनुकूलतामा पुर्याउने कमान्ड छोडेर सभापति गगन थापाले पदत्याग गर्नु संगठनप्रति न्याय नहुने बताएका थिए। विशेष महाधिवेशनबाट पार्टीको नयाँ नेतृत्वमा आएको 50 दिनको छोटो अवधिमा कसैले पनि दिग्विजयको परिणाम खोज्नु युक्तिसंगत र व्यक्तिप्रति न्याय नहुने उपसभापति शर्माले बताएका थिए। नैतिक जिम्मेवारी अनुभूत गर्ने सभापतिको भावनालाई उच्च कदर गर्दै राजीनामाको प्रस्ताव अस्वीकृत गरेको हो। अब आइतबार गगन थापाकै सभापतित्वमा पार्टीको केन्द्रीय कार्य समितिको बैठक बस्नेछ।
र विधान बमोजिम पार्टी सभापति श्री गगन कुमार थापाजीको राजीनामा काय चुनावलाई लिएर उहाँले जुन नैतिकताको आधारमा दिनुभएको राजीनामा केन्द्रीय कार्य समितिको बैठकमा आज पेश भएको छ। र साथै साथ केन्द्रीय कार्य समितिको बैठकमा आज राजीनामालाई अस्वीकृत गर्ने प्रस्ताव पनि पेश भएको छ। यी दुवै एकैसाथ आएको छ, किनकि हाम्रो बुझाइमा शक्ति र पद, विश्वास र शक्ति भन्ने फरक फरक विषय हो र विश्वास चाहिँ नैतिकताले सिर्जना गर्छ र नेपाली कङ्ग्रेसले यो परम्परा विकास गर्न खोजेको छ अहिले कि पदमा कुनै न कोही न कोही जवाबदेही हुनुपर्छ। यद्यपि घटनामा सम्पूर्ण जवाबदेही नभए पनि कुनै न कुनै रूपमा त्यसको नैतिक जवाबदेहिता हुनुपर्छ भन्ने मान्यता, एउटा मूल्यको राजनीतिलाई स्थापित गर्ने र एउटा परम्परा स्थापित गर्ने मान्यतामा हाम्रो पार्टी सभापतिले राजीनामा दिनुभयो। त्यो राजीनामा नैतिक मूल्यमा आधारित थियो र त्यसलाई हामीले व्यवहारिक अर्थमा हेर्दै नैतिकताको कसै एउटा व्यक्तिको रिजाइनेसनले यो ठुलो जुन पराजय या निर्वाचनको जुन हामीले परिणामको सामना गऱ्यौँ, अप्रत्याशित परिणामको, त्यो एउटा व्यक्तिसँग जोडिएको थिएन, एउटा काल एउटा खण्डसँग मात्रै जोडिएको थिएन।
प्रतिनिधि सभा निर्वाचनमा आफूसहित सिंगो पार्टीले लज्जास्पद हार बेहोरेपछि सभापति थापाले बुधबार राजीनामा बुझाएका थिए। गगन समर्थक नेताहरूले भने यो हारको जिम्मेवार उनी मात्र नभएको भन्दै राजीनामा दिन नहुने, बरु नियमित महाधिवेशनतर्फ लाग्नुपर्ने बताउँदै आएका थिए। गत पुस 30 गते थापा सभापति पदमा निर्वाचित भएका थिए भने विश्वप्रकाश शर्मा उपसभापतिमा निर्वाचित भएका थिए। 30 गते बिहानसम्म कांग्रेसको महामन्त्री, दिउँसो केन्द्रीय सदस्य समेत नरहने गरी पार्टीबाट निलम्बन र साँझ पार्टीको सभापति रूपमा थापा पार्टी नेतृत्वमा आएपछि कांग्रेस सुदृढ र रूपान्तरित भएको सन्देश दिएका थिए। बदल्यौं कांग्रेस बदल्छौं देश भन्ने नारासहित थापाकै नेतृत्वमा कांग्रेस फागुन 21 को चुनावमा होमिएको थियो। अब की बार 100 पार भन्दै सभापति थापा सर्लाही क्षेत्र नम्बर 4 बाट चुनावमा होमिएका थिए। चुनावमा 100 सिट कटाउने लक्ष्यसहित कांग्रेस चुनावमा होमिएको थियो, तर फागुन 21 को चुनावमा पार्टी नेतृत्वको नै लज्जास्पद हार भयो भने बाँकी सेनापतिहरूको हालत झन बिजोग बन्यो। विशेष महाधिवेशन गरेर 1.5 महिनामा नै चुनावमा भाग लिएको कांग्रेसले संसदमा इतिहासकै कमजोर उपस्थिति जनाएको छ। पार्टीले प्रत्यक्षतर्फ 18 सिट र समानुपातिक 20 गरी जम्मा 38 सिट मात्र जितेको छ। यस्तो अवस्थामा पार्टी नेतृत्वले पराजयको जिम्मा लिनुपर्ने एकाथरी नेताहरूको दबाव रहँदै आएको थियो। यही दबावका बीच सभापति थापाले चुनावको नतिजा पूर्ण रूपमा सार्वजनिक पनि नभइकन उनले राजीनामा दिने मनस्थिति बनाएका थिए। तर उपसभापति शर्माले निर्वाचनमा पराजित हुनुमा सभापतिको मात्रै दोष नभएको र अहिले राजीनामा दिँदा पार्टी झन अप्ठ्यारोमा पर्ने भन्दै नदिन सुझाएका थिए। शर्माले मात्रै होइन, गगन खेमाका अधिकांश नेताहरूले गगनको राजीनामा रुचाएका थिएनन्। जसअनुसार शुक्रबारको बैठकले उनको राजीनामा अस्वीकार गरेको छ। पार्टी अब नियमित महाधिवेशनतर्फ लाग्नुपर्ने पार्टीका अधिकांश नेताहरूको मत छ।
8 दशक लामो इतिहास बोकेको नेपाली कांग्रेस यतिबेला अस्तित्व र पुस्तान्तरणको ऐतिहासिक दोसाँधमा उभिएको छ। 15औं महाधिवेशनपछिको विशेष परिस्थिति र चुनावी परिणामले कांग्रेसका हस्तीहरूलाई पाखा लगाएपछि संसदमा 35 वर्षीय युवा निष्कल राईको उदयले नयाँ कुरा पैदा भएको छ। कांग्रेसको संसदीय दलको नेतामा एकातिर 78 वर्षीय अनुभवी अर्जुन नरसिंह केसी र भीष्मराज आङदेम्बेको दावेदारी छ भने अर्कोतिर प्रधानमन्त्रीका रूपमा उदाएका 36 वर्षीय बालेन शाहलाई चुनौती दिन कांग्रेसभित्रैबाट 35 वर्षीय निष्कललाई अघि सार्नुपर्ने दबाव बढेको छ। के कांग्रेसले आफ्नो पुरातन शैली त्यागेर युवा नेतृत्वलाई संसदीय कमान्ड सुम्पिएला? एक रिपोर्ट। बहुमत सहित सरकार गठनको तयारीमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र शक्ति सन्तुलनबारे नयाँ बहस सुरु भएको छ। बालेन्द्र शाह प्रधानमन्त्री बन्ने निश्चित जस्तै हुँदा मन्त्रीपरिषद गठनको चाबी भने सभापति रवि लामिछानेको हातमा रहने संकेत देखिएको छ। मन्त्री चयनदेखि राइट टु रिकलसम्मका सन्देशले सरकार सञ्चालनमा पार्टी नियन्त्रण कति बलियो हुनेछ भन्ने प्रश्न अहिले केन्द्रमा आएको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले झण्डै 2/3 बहुमत ल्याएसँगै नयाँ सरकार गठनको तयारी तीव्र पारेको छ। सहमति अनुसार बालेन्द्र शाह प्रधानमन्त्री बन्ने लगभग निश्चित भइसकेको छ। तर सरकारको वास्तविक शक्ति सन्तुलनबारे भने पार्टीभित्रै चासो र बहस बढ्दै गएको देखिन्छ। गत पुस 13 गते भएको 7 बुँदे सहमतिमा रवि लामिछाने पार्टी सभापतिमा रहने र शाह संसदीय दलको नेता भएर प्रधानमन्त्री बन्ने व्यवस्था गरिएको थियो। यसले सरकार र पार्टीबीच भूमिका स्पष्ट गर्ने प्रयास गरेको देखिए पनि व्यवहारमा शक्ति कसको हातमा केन्द्रित हुन्छ भन्ने प्रश्न अझै खुला छ। चुनाव जितेसँगै सरकार गठनको प्रक्रिया अघि बढ्दा मन्त्री बन्ने आकांक्षी सांसदहरू सक्रिय भएका छन्। पार्टीभित्र लबिङ सुरु भइसकेको छ र धेरै सांसदहरू नेतृत्वसँग नजिकिन प्रयासरत देखिएका छन्। यही अवस्थालाई ध्यानमा राख्दै सभापति लामिछानेले सार्वजनिक रूपमा कडा सन्देश दिएका छन्। ललितपुरमा आयोजित अभिमुखीकरण कार्यक्रममा उनले मन्त्री बन्नका लागि हुने दौडधुप बन्द गर्न स्पष्ट निर्देशन दिएका छन्। उनले परम्परागत शक्ति केन्द्रित राजनीति अन्त्य गर्ने र नयाँ शैलीमा काम गर्ने संकेत दिएका छन्। यसले रासोपाले आफूलाई पुराना दलभन्दा फरक देखाउन खोजेको बुझिन्छ। तर यससँगै उनले अर्को महत्वपूर्ण संकेत पनि दिएका छन्। मन्त्री चयन र फिर्ता बोलाउने अधिकार पार्टी नेतृत्वसँग रहने, राइट टु रिकल कडाइका साथ लागू गरिने उनको भनाइले मन्त्रीहरू पार्टीप्रति उत्तरदायी रहने सन्देश दिन्छ। यसले प्रधानमन्त्री भन्दा पनि पार्टी संगठन बलियो हुने संकेत गरेको रूपमा व्याख्या भइरहेको छ। यसैबीच प्रधानमन्त्री बन्ने तयारीमा रहेका शाह भने स्मार्ट क्याबिनेट बनाउने योजनामा छन्। उनी कम संख्यामा मन्त्री राख्ने, दक्ष र परिणाममुखी व्यक्तिलाई अवसर दिने र 100 दिनको कार्ययोजना तयार गर्ने काममा केन्द्रित छन्। उनका सहयोगी समूहले प्रारम्भिक नीति तथा कार्यक्रमको खाका तयार पारिरहेका जनाइएको छ। शाहको चाहना अनुसार मन्त्री परिषद सानो, चुस्त र प्रभावकारी बनाउने तयारी छ। 18 जनाभन्दा कम मन्त्री बनाउने योजना रहेको बताइए पनि अन्तिम निर्णय भने पार्टी नेतृत्वसँगको सहमतिमा हुनेछ। यसले फेरि पनि मन्त्री चयनमा अन्तिम शब्द कसको हुन्छ भन्ने प्रश्न उठाउँछ। रासोपाभित्र देखिएको यो संरचनाले दुई तहको शक्ति सन्तुलन देखाउँछ। एकातिर सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री शाह, अर्कोतिर पार्टी संगठन मार्फत नियन्त्रण गर्ने लामिछाने। यस्तो मोडेल सफल हुन सकेमा निर्णय प्रक्रिया व्यवस्थित हुन सक्छ, तर असहमति उत्पन्न भएमा द्वन्द्वको सम्भावना पनि त्यत्तिकै रहन्छ। अर्कोतर्फ लामिछानेले अन्तर्राष्ट्रिय सम्बन्ध, लगानी, वातावरण र संवैधानिक प्रतिबद्धताबारे पनि स्पष्ट सन्देश दिएका छन्। वर्तमान व्यवस्था र नेपालको संविधान 2072 प्रति प्रतिबद्ध रहेको उनको भनाइले स्थायित्वको संकेत दिन्छ। रासोपाको चुनावी बाचापत्र कार्यान्वयनबारे पनि पार्टीभित्र चासो देखिएको छ। जनताले छिटो परिणाम चाहने भएकाले समयको दबाव रहेको नेतृत्वले स्वीकार गरेको छ। यही कारणले सरकार गठनसँगै कामको गति तीव्र बनाउने तयारी भइरहेको छ। नेताहरूका अनुसार मन्त्री चयनमा सभापति लामिछानेको मुख्य भूमिका रहनेछ भने वरिष्ठ नेतासँग परामर्श गरेर अन्तिम निर्णय गरिनेछ। यसले पार्टीभित्र संस्थागत निर्णय प्रक्रियालाई बलियो बनाउने प्रयास देखाउँछ। समग्रमा रासोपाको नयाँ शक्ति संरचना परम्परागत राजनैतिक अभ्यासभन्दा फरक देखिन्छ। प्रधानमन्त्री शाहको कार्यकारी भूमिका र लामिछानेको संगठनात्मक नियन्त्रणबीच सन्तुलन कायम राख्न सकिएमा यो मोडेल प्रभावकारी हुन सक्छ, तर यदि शक्ति सन्तुलन स्पष्ट भएन भने सरकार सञ्चालनमा चुनौती आउन सक्ने देखिन्छ। अबको केही समयमै सरकार गठनसँगै यो संरचना व्यवहारमा कसरी काम गर्छ भन्ने स्पष्ट हुनेछ।
सरकार परिवर्तनको तयारी भइरहँदा अन्तिमतर्फ पुगेको मन्त्री परिषद बैठकमा गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा लैजाने प्रस्तावले राजनीतिक वृत्तमा नयाँ बहस जन्माएको छ। प्रधानमन्त्री सुशीला कार्कीले सुरक्षा खतरा र योगदानको आधारमा भन्दै यस्तो प्रस्ताव राखेपछि निर्णय प्रक्रिया, शक्ति प्रयोग र राजनीतिक संरक्षण बीचको सम्बन्धबारे प्रश्न उठ्न थालेका छन्। एक रिपोर्ट।
नयाँ सरकार गठन नजिकिँदै गर्दा अन्तिम मानिएको मन्त्रिपरिषद बैठकमा अप्रत्याशित रूपमा गृहमन्त्रीलाई राष्ट्रिय सभामा पठाउने प्रस्ताव पारित भएपछि यसले राजनैतिक सन्देश मात्र होइन, शासन शैलीबारे पनि बहस जन्माएको छ। प्रधानमन्त्री सुशीला कार्कीले बैठकमा गृहमन्त्री ओमप्रकाश अर्यालको भूमिका र योगदानको खुलेर प्रशंसा गरिन्। उनले शान्तिपूर्ण रूपमा सम्पन्न निर्वाचनमा सुरक्षा निकाय, कर्मचारी तन्त्र र राजनैतिक नेतृत्वको समन्वयलाई महत्त्वपूर्ण उपलब्धिका रूपमा प्रस्तुत गरिन्। यस सन्दर्भमा अर्यालको भूमिकालाई विशेष रूपमा अगाडि सारिएको देखिन्छ। प्रधानमन्त्रीको भनाइअनुसार अर्यालले जेन्जी आन्दोलनसँग संवाद र सहजीकरणमा महत्त्वपूर्ण भूमिका खेलेका थिए। उनले सङ्कटपूर्ण अवस्थामा सरकार टिकाउन र शान्ति कायम गर्न सक्रिय भूमिका निर्वाह गरेको उल्लेख गरिन्। यसले अर्याललाई मन्त्री मात्र नभई सङ्कट व्यवस्थापनका रूपमा प्रस्तुत गर्ने प्रयास भएको बुझिन्छ। तर प्रस्तावको मुख्य आधार भने सुरक्षा खतरा देखाइएको थियो। प्रधानमन्त्री कार्कीले अर्याललाई जीव ज्यानको खतरा रहेको र यस्तो अवस्थामा वकालत पेसा जारी राख्न कठिन हुने तर्क राखिन्। यही कारण देखाउँदै उनलाई राष्ट्रिय सभामा लैजानुपर्ने प्रस्ताव गरिएको थियो। राजनैतिक रूपमा हेर्दा यस्तो प्रस्ताव दुई अर्थमा व्याख्या गर्न सकिन्छ। पहिलो, यो योगदानको सम्मान स्वरूप गरिएको राजनैतिक संरक्षण हो। दोस्रो, संवेदनशील पदमा बसेका व्यक्तिलाई सुरक्षित राख्ने रणनीतिक निर्णय पनि हुन सक्छ। तर यस्ता निर्णयले सधैँ पारदर्शिता र निष्पक्षताको प्रश्न उठाउँछन्। मन्त्रिपरिषद बैठकमै प्रधानमन्त्रीले लामो समय अर्यालको प्रशंसा गर्दै बोल्नु र उनको तर्फबाट बोल्न खोज्दा समेत रोक्नुले निर्णय प्रक्रिया कति केन्द्रित थियो भन्ने संकेत गर्छ। मन्त्रीहरूबाट तालीसहित समर्थन प्राप्त हुनुले सहमति देखाए पनि यसलाई स्वतन्त्र निर्णय प्रक्रिया मान्ने कि औपचारिक समर्थन मात्र भन्ने प्रश्न उठ्न सक्छ। राजनैतिक संस्कृतिमा यस्तो अभ्यास नयाँ होइन। सत्ताबाट बाहिरिने बेला नजिकिँदा आफ्ना नजिकका वा विश्वासिला पात्रलाई सुरक्षित राजनैतिक स्थानमा व्यवस्थापन गर्ने प्रवृत्ति देखिँदै आएको छ। तर रासोपा जस्ता नयाँ शक्तिको उदयसँगै पारदर्शिता र नयाँ अभ्यासको अपेक्षा बढिरहेका बेला यस्ता निर्णयले पुरानै शैली दोहोरिएको सन्देश पनि दिन सक्छ। प्रधानमन्त्री कार्कीले आफ्नो सरकारलाई प्रोफेसनलहरूको सरकार भन्दै दक्षता र योग्यता आधार भएको दावी गरिन्। तर राष्ट्रिय सभामा लैजाने प्रस्तावले दक्षता भन्दा पनि राजनैतिक आवश्यकता र सुरक्षा तर्कलाई प्राथमिकता दिएको देखिन्छ। यसले निर्णयको मापदण्डबारे बहस निम्त्याउँछ। अर्कोतर्फ अर्यालले सरकार गठनदेखि अन्त्यसम्म भूमिका खेलेको, चुनाव नलड्ने निर्णय गरेको र जिम्मेवारीमा केन्द्रित रहेको विषयलाई प्रधानमन्त्रीले जोड दिएकी छन्। यसले उनलाई त्यागी र निष्ठावान नेताको रूपमा प्रस्तुत गर्ने प्रयास देखिन्छ। तर लोकतान्त्रिक प्रणालीमा यस्ता नियुक्ति प्रक्रियाले दीर्घकालीन सन्देश दिन्छ। यदि राष्ट्रिय सभा जस्तो संवैधानिक निकायलाई राजनैतिक व्यवस्थापनको माध्यमका रूपमा प्रयोग गरियो भने यसको संस्थागत विश्वसनीयतामा असर पर्न सक्छ। समग्रमा गृहमन्त्रीलाई राष्ट्रिय सभामा लैजाने प्रस्तावले तत्कालीन राजनैतिक सन्दर्भमा सुरक्षा र सम्मानको तर्क प्रस्तुत गरे पनि यसले शासनशैली, शक्ति प्रयोग र संस्थागत अभ्यासबारे गम्भीर प्रश्न उठाएको छ। नयाँ सरकार गठनको तयारी भइरहेका बेला यस्तो निर्णयले आगामी राजनैतिक संस्कार कस्तो बन्नेछ भन्ने संकेत समेत दिएको छ।
सहकारीमा बचत गरेको रकम फिर्ता हुनुपर्ने माग राख्दै सहकारी पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। सहकारीमा जम्मा गरेको ठूलो सानो सबै रकम फिर्ता हुनुपर्ने र ठगी गर्नेलाई कारबाही गर्नुपर्ने माग राख्दै सहकारी पीडित बचतकर्ता राष्ट्रिय महासंघको अगुवाईमा शुक्रबार काठमाडौँको माइती घरमा प्रदर्शन गरिएको हो। प्रदर्शनमा सहभागीहरूले ग्यास छैन, तेल छैन, सहकारीमा राखेको पैसा छैन, सहकारी ठगी गर्नेलाई दण्ड हुने कानुन बनोस्, पीडितलाई फुटाउने षड्यन्त्र नगरियोस्, विगत 45 दिनदेखिको आन्दोलन जारी छ, बचतकर्ताको पैसा फिर्ता गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका अध्यक्ष कुशलव केसीले सहकारी पीडितको समस्या समाधान गर्न अब बन्ने नयाँ सरकार गम्भीर हुनुपर्ने बताउनुभयो। 100 दिनभित्र बचतकर्ताको रकम फिर्ता गराउने रासोपाको प्रतिबद्धता अब पूरा हुनुपर्ने भन्दै उहाँले आफूहरूको मागका बारेमा ध्यानाकर्षण गराउन प्रदर्शनमा आएको बताउनुभयो।
त्यो पनि 23वटा समस्याग्रस्त भएकाहरूलाई भन्ने कुराका भाष्यहरू आइरहेका कारणले गर्दा सरकार कन्फ्युजनमा नरहोस्। सरकारले तत्काल अब नियम कानुन र नीति चेन्ज गर्दै गर्दाखेरि समग्र बचतकर्तालाई कुनै पनि विभेद नगरिकन तत्काल दामासाईले बचत फिर्ता गर्ने आधार सहितको सिस्टम निर्माण गरोस् भन्नका लागि हामी ध्यान आकर्षण गराउन यहाँ आएका हौँ, यो प्रदर्शनमा आएका हौँ। पहिलो दिन हो, आज हामी सिर्फ 2 घन्टाका लागि प्रदर्शनमा आएका हौँ।
उहाँले यसअघि सरकारले गरेको सहमति कार्यान्वयन नभएकाले अब नयाँ सम्झौता भन्दा पनि बचतकर्ताको रकम फिर्ता हुनुपर्नेमा आफूहरूको जोड रहेको धारणा राख्नुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि निर्वाचनमा मतदाता शिक्षा प्रभावकारी नहुँदा मतबदर संख्या बढेको नागरिक समाजको निष्कर्ष। निर्वाचन खर्चको पारदर्शिताका साथै वैध स्रोतबारे अध्ययन गर्न आयोगलाई सुझाव। खामेनीको मृत्युमा समवेदना प्रकट गरेपछि खुल्यो भारतलाई हर्मुजबाट ग्यास ल्याउने बाटो। भारतमा ग्यासको सङ्कट कम हुने अपेक्षा। र युरोपा लिगको क्वार्टर फाइनल समीकरण पूरा। क्वार्टर फाइनलको पहिलो खेल चैत्र 25 गतेबाट सुरु हुने। पहिलो खेलमा ब्रागा र रियल बेटिससँग प्रतिस्पर्धा हुने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नागरिक समाजले हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा मतदाता शिक्षा प्रभावकारी हुन नसक्दा मतबदर संख्या बढेको निष्कर्ष निकालेको छ। शुक्रबार काठमाडौँमा निर्वाचन पर्यवेक्षणका निष्कर्ष सार्वजनिक गर्दै नागरिक समाजले मतदाता शिक्षा सामग्री वितरण र पहुँचमा क्षेत्रगत असमानता रहेको पाइएको र मतदाता शिक्षा प्रभावकारी हुन नसक्दा मतबदर संख्या बढेको जनाएको हो। त्यस्तै मतदाता नामावली त्रुटिपूर्ण रहेको, मतदानका दिनसम्म पनि मतदान केन्द्रको 300 मिटर परिधिभित्र प्रचार सामग्री नहटाइएको पाइएको गैर सरकारी संस्था महासंघ नेपाल तथा नागरिक समाज प्रतिनिधि मण्डलका अध्यक्ष अर्जुन कुमार भट्टराईले जानकारी दिनुभयो। त्यस्तै उहाँले निर्वाचन खर्चको पारदर्शिताका साथै वैध स्रोतबारे अध्ययन गर्न निर्वाचन आयोगलाई सुझाव दिनुभयो। निर्वाचन सुरक्षालाई थप प्रभावकारी बनाउन सुरक्षा निकायबीच समन्वय सुदृढका साथै बढ्दो खर्च घटाउनेतर्फ पनि आगामी दिनमा पहल गरिनुपर्ने उहाँले बताउनुभयो।
अब हामीले भनेका छौँ मतदाता शिक्षा निर्वाचन आयोगले विभिन्न विधिबाट अनलाइन मार्फत र विभिन्न विधिबाट हामी गर्छौँ र धेरै सङ्घ संस्थाले पनि चाहिँ गरेको छौँ र नेपाल सरकारले पनि हामीले गरेको छौँ भनेका थियौँ। तर मतदाता शिक्षा एकदमै कमजोर अवस्थामा पायौँ र जसले गर्दा जुन पर्यवेक्षण गर्दाखेरि हामीलाई जस्तो त्यहाँ जुन मतदाताहरूसँगको अनभिज्ञताको चाहिँ झल्को आउँथ्यो, जसले गर्दा कति बेला पुग्ने, कसरी चाहिँ हामीले मत दिनुपर्ने, मत दिइसकेपछि के गर्नुपर्ने, थुप्रै कुराहरू चाहिँ उहाँहरू अनभिज्ञ भएको पायौँ। यो कुरा चाहिँ हामीले र कतितिर उम्मेदवारहरू पनि थाहा नभइरहेको अवस्था होइन, र एक यस्तो किसिमको देखियो कि मैले किन मतदान गर्दैछु, के का लागि मतदान गर्दैछु।
त्यसैगरी समाजले निर्वाचन सम्बन्धी कानून र ऐनहरू संशोधन गरी अन्तर जिल्ला र देशबाहिर रहेका नेपाली नागरिकलाई मतदान सुनिश्चितको व्यवस्था गर्न पनि सुझाव दिएको छ भने विभिन्न चुनौतीका बीच तोकिएको समयमा नै निर्वाचन सम्पन्न गरेर सरकारले लिएको दायित्व जिम्मेवारीपूर्वक सम्पन्न गरेको निष्कर्ष निकालेको छ। प्रधानमन्त्री सुशीला कार्कीले जनकपुर धाम स्थित जानकी मन्दिरको दर्शन गर्नुभएको छ। निर्वाचन सम्पन्न भएपछि देशका विभिन्न स्थानको भ्रमणमा निस्किनु भएकी प्रधानमन्त्री कार्कीले शुक्रबार जानकी मन्दिरको दर्शनका साथै पूजा अर्चना गर्नुभएको हो। सो क्रममा प्रधानमन्त्री कार्कीले जानकी मन्दिर परिसरमा रहेको सीताराम मन्दिरमा दर्शन गरी कीर्तनमा समेत सहभागी हुनुभएको थियो। जानकी मन्दिरको दर्शन गरेपछि उहाँले शान्ति महसुस भएको संक्षिप्त प्रतिक्रिया दिनुभयो। त्यसअघि प्रधानमन्त्री कार्की निर्वाचन सफल पार्न भूमिका खेल्ने कर्मचारी, सुरक्षाकर्मी, स्थानीय सबैलाई धन्यवाद दिन बिहिबार कर्णाली पुग्नु भएको थियो। फागुन 21 को निर्वाचनबाट कलाकारिता क्षेत्रमा ख्याति कमाएका व्यक्तिहरू सांसद बनेका छन्। कलाकारितामा स्थापित व्यक्तिहरूको संसदमा व्यापक उपस्थितिले यसपटक केही रोचक र ध्यान केन्द्रित समेत गरेको छ। बालेन्द्र शाह, रिमा विश्वकर्मा, आशिका तामाङ, रमेश प्रसाई, अनुष्का श्रेष्ठ लगायत 6 जना चर्चित कलाकारहरू सांसद बनेका छन्। चर्चित कलाकार तथा सेलिब्रेटीको जबरजस्त उपस्थितिले यसपटकको संसदमा युवा पुस्ताले समेत निकै चासो दिएका छन्। युवा पुस्तालाई राजनीतिमा आकर्षित गर्ने तथा संसदमा नयाँ अभ्यास हुने देखिएपछि आम नागरिकले समेत यसपटकको संसदलाई निकै चासोका साथ हेरेका छन्। एक रिपोर्ट।
कला क्षेत्रमा लामो समयदेखि काम गरिरहेका कलाकारहरू यसपटकको संसदमा देखिने भएका छन्। फागुन 21 को निर्वाचनबाट कला क्षेत्रका व्यक्तिहरूको व्यापक उपस्थिति देखिने भएको हो। समाजका व्यथिति विसङ्गतिलाई कलाको माध्यमबाट प्रस्तुत गर्ने कलाकारहरूले अब संसदबाट त्यो आवाज बोल्न पाउनेछन्, तर उनीहरूको उपस्थिति कस्तो रहला भन्ने हेर्न बाँकी नै छ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्ष र समानुपातिक गरी करिब 10 जना चर्चित कलाकार संसद प्रवेशको दौडमा देखिएका थिए, तर अन्तिम परिणाम र सिफारिस प्रक्रियापछि 6 जना मात्र संघीय संसदमा प्रवेश गर्ने भएका हुन्। प्रत्यक्ष निर्वाचनतर्फ र्यापर तथा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह बालेन र अभिनेत्री तथा सामाजिक अभियन्ता आशिका तामाङ उल्लेखनीय रूपमा विजयी भएका छन्। झापा 5बाट उम्मेद्वार बनेका बालेनले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पराजित गर्दै संसद यात्रा तय गरेका हुन्। स्वतन्त्र रूपमा काठमाडौँ महानगरपालिकाको मेयर जितेर चर्चामा आएका बालेन यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट उम्मेद्वार बनेका थिए। उनको जितलाई युवा पुस्ताको राजनीतिक उदयको संकेतका रूपमा हेरिएको छ। रासोपाले बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्दै चुनावमा होमिएको थियो। त्यस्तै धादिङ 1बाट उम्मेद्वार बनेकी अभिनेत्री आशिका तामाङले पनि उल्लेखनीय मतसहित विजय हासिल गरिन्। सामाजिक अभियन्ताका रूपमा पहिचान बनाएकी तामाङले एमालेका भूमि त्रिपाठी र नेकपाका राजेन्द्र पाण्डेलाई पराजित गर्दै संसद प्रवेश सुनिश्चित गरेकी हुन्। समानुपातिक प्रणालीतर्फ रासोपाले अभिनेत्री तथा कार्यक्रम प्रस्तोता रिमा विश्वकर्मा, गायक रमेश प्रसाई र पूर्व मिस नेपाल अनुष्का श्रेष्ठलाई सांसदका रूपमा सिफारिस गरेको छ। विशेष गरी महिला प्रतिनिधित्व यसपटक उल्लेखनीय देखिएको छ। दलित महिला क्लस्टरबाट रिमा विश्वकर्मा र आदिवासी जनजाति महिला क्लस्टरबाट अनुष्का श्रेष्ठ सांसद बनेका हुन्। सन् 2019 की मिस नेपाल अनुष्का श्रेष्ठले मिस वर्ल्ड प्रतियोगितामा उत्कृष्ट 12 भित्र स्थान बनाउँदै ब्युटी विथ अ पर्पस र मल्टिमिडिया अवार्ड जितेकी थिइन्। त्यस्तै लोकदोहोरी गायन र सामाजिक सक्रियताबाट चर्चित रमेश प्रसाई पनि समानुपातिकबाट रासोपा सांसद बनेका छन्। उनको स्पष्ट वक्तव्य शैली र साङ्गीतिक पहिचानले उनलाई लोकप्रिय बनाएको हो। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मोडल तथा सन् 2006 की मिस टिन खुसबु ओलीलाई समानुपातिक सांसदका रूपमा छनौट गरेको छ। झापा सुरुङ्गाकी ओली मोडलिङसँगै समाजसेवामा पनि सक्रिय रहँदै आएकी थिइन्। बेलायतको अक्सफोर्ड विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय द्वन्द्व व्यवस्थापनमा स्नातकोत्तर गरेकी उनले काठमाडौँको विशाल नगरमा सेल्टर आश्रय स्थापना गरी सडक बालबालिकालाई आश्रय उपलब्ध गराउँदै आएकी छन्। कला र मनोरञ्जन क्षेत्रबाट स्थापित व्यक्तिहरूको संसद प्रवेशले नेपाली राजनीतिमा फरक दृश्य प्रस्तुत गरेको छ।
विशेष गरी महिलाहरूको उल्लेखनीय उपस्थिति र युवा पुस्ताको प्रतिनिधित्वले नीति निर्माणमा नयाँ ऊर्जा र दृष्टिकोण ल्याउने अपेक्षा गरिएको छ।
नेपाल बार एसोसिएसनको आयोजनामा कानून व्यवसायी महिलाहरूको 32औं राष्ट्रिय सम्मेलन शुक्रबारबाट भक्तपुरमा सुरु भएको छ। महिलाको समानुपातिक समावेशिता, परिवर्तित र न्यायपूर्ण समाजको सुनिश्चितता भन्ने मूल नारासहित सुरु भएको सम्मेलनको सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्लले उद्घाटन गर्नुभयो। सो क्रममा न्यायाधीश मल्लले न्याय क्षेत्रमा अस्तित्वको स्वीकारोक्ति र पहिचानको मान्यता सहितको समावेशीकरण आवश्यक रहेको बताउनुभयो। उहाँले अहिलेको विषम परिस्थितिमा न्यायपालिकामाथि जनआस्था गिराउने र न्यायपालिकालाई कमजोर बनाउने स्वार्थ समूह देखिन थालेको उल्लेख गर्नुभयो। न्यायालयमाथि उठेका विभिन्न जायज प्रश्नलाई सम्बोधन गर्न तयार हुनुपर्ने भए पनि नियतवश जनआस्था गिराउने काम सह्य नहुने उहाँको भनाइ छ।
हामीप्रति धेरै प्रश्नहरू छन्, प्रश्न छैन भन्न सकिँदैन। अहिले विशेष व्यक्तित्वहरूले आफ्नो अभिव्यक्ति दिँदाखेरि पनि धेरै प्रश्नहरू हामीप्रति ठहराउनु भएको छ। हाम्रो असक्षमताका कुराहरू, हामीले न्यायको पहुँचमा ढिलाइ गरेका कुराहरू लगायत थुप्रै प्रश्नहरू उठाउनु भएको छ। तर त्यो सँगसँगै अहिले चाहिँ अलिकति विषम परिस्थितिमा के पनि छ भन्दाखेरि स्वार्थ समूहहरू पनि चल्न लागेको छ। न्यायपालिकाप्रति जनआस्था गिराउने र न्यायपालिकालाई कमजोर बनाउने, कसैको सक्षमता निष्ठामा प्रश्न उठाउँदा ठिक हुन्छ, तर न्यायिक आस्था र यो न्यायपालिकालाई कमजोर गर्ने कुरामा कसैले पनि सहँदैन। र यहाँनिर सम्पूर्ण बार, महिला कानुन व्यवसायी र अदालत सँगसँगै हिँड्न सक्नुपर्छ।
त्यस्तै महान्यायाधिवक्ता सविता भण्डारीले मुलुकको विभिन्न जटिलतामा महिलाहरूले आफ्नो दक्षता र क्षमता देखाएको र कानुनी क्षेत्रमा पनि उल्लेख्य सफलता हासिल गरेको बताउनुभयो। न्याय प्रणालीमा थप समावेशी नेतृत्व अहिलेको आवश्यकता रहेको उहाँको भनाइ छ।
यिनै सुशीला कार्की जो प्रधानमन्त्री पनि हुनुभयो र एउटा राज्यलाई नै निकास दिने किसिमले एउटा सहज किसिमले निर्वाचन सम्पन्न गरेर राज्यलाई एउटा निकास दिने सक्ने ठाउँमा पनि उहाँ पुग्नुभयो। यी ऐतिहासिक अनुभवहरूले देखाउँछ कि विभिन्न बाधा, सामाजिक पूर्वाग्रह र सीमित अवसरको बीचमा पनि महिलाहरूले आफ्नो क्षमता, दक्षता र प्रतिबद्धता प्रमाणित गर्दै क्रमशः कानुन व्यवसायमा सम्मानजनक स्थान हासिल गरेका छन्। यस सम्मेलनको मूल नारा महिलाको समानुपातिक समावेशिता, परिवर्तित र न्यायपूर्ण समाजको सुनिश्चितता, समयानुकूल, दूरदर्शी र सार्थक छ। यो केवल नारा होइन, यो न्याय प्रणालीलाई अझ समावेशी बनाउने मार्गदर्शन पनि हो। यसले हाम्रो समाज र न्याय क्षेत्रमा दुवैमा महिलाको सक्रिय सहभागिता र नेतृत्व आवश्यक रहेको कुरा स्पष्ट पार्दछ। समानुपातिक सहभागिताले मात्रै न्याय प्रणाली प्रभावकारी र सबैका लागि पहुँचयोग्य हुन सक्छ र यस सम्मेलनले त्यस दिशामा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने अपेक्षा गरेको छु।
त्यस्तै नेपाल बार एसोसिएसनका अध्यक्ष प्राडा विजय प्रसाद मिश्रले स्वार्थका आधारमा मुद्दा हेर्ने कामले न्यायालयलाई कमजोर बनाउने धारणा राख्नुभयो। उहाँले 2/3 बहुमतको सरकार बनेपछि न्यायपालिकामाथि दबाव हुने जोखिम रहन सक्ने भन्दै संविधान र कानुन विपरीत गतिविधि भए तत्काल प्रतिक्रिया जनाइने बताउनुभयो।
हाम्रा मान्य न्यायाधीशहरू एकदमै सतर्क हुनुपर्छ। अहिले मुलुकमा 2/3 सरकार बन्न लागेको अवस्था छ। नेपाल बार एसोसिएसन नवनिर्मित सरकारलाई बेनिफिट अफ डाउट दिन्छ। त्यसका सबै क्रियाकलापहरू संविधानवाद अनुरूप होउन्, कानुन अनुरूप होउन् भन्ने हामीले शुभेच्छा दिन्छौँ। हाम्रो शुभेच्छा यो सरकार 5 वर्ष टिकोस्, बिचमा कुनै पनि विघ्न बाधा नपरोस् भन्ने नै हाम्रो शुभेच्छा रहन्छ। तर संविधानवाद, कानुनको शासन सबैलाई चिर्न थाल्यो भने त्यसपछि बारले पोजिसन लिन्छ। त्यसो लिनु हाम्रो कर्तव्य पनि हो, हाम्रो पुर्खाले लिइआएको पनि हो भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।
2 दिनसम्म चल्ने सम्मेलनले महिला कानुन व्यवसायीहरूको भूमिका, समानुपातिक समावेशिता तथा न्यायपूर्ण समाज निर्माणमा उनीहरूको योगदानबारे महत्त्वपूर्ण छलफल गर्ने बारले जनाएको छ।
अबको 2 दिन देशका अधिकांश ठाउँमा भीषण हावाहुरी र चट्याङसहित असिना पानी पर्ने आकलन गरिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार शुक्रबारदेखि देशको पश्चिमी र पूर्वी क्षेत्रमा भीषण हावाहुरी र चट्याङसहित असिना पानी पर्नेछ। त्यस्तै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पनि यी 2 दिन सतर्कता अपनाउन सम्पूर्ण नागरिकलाई अपील गरेको छ। सुदीक्षा मैनालीको रिपोर्ट।
सरकारले आगामी 2 दिन देशका विभिन्न भागमा भारी वर्षा, हिमपात र भीषण हावाहुरीको सम्भावना रहेको भन्दै सर्वसाधारणलाई उच्च सतर्कता अपनाउन अनुरोध गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले एक प्रेस विज्ञप्ति जारी गर्दै यस्तो आग्रह गरेको हो। जल तथा मौसम विज्ञान विभागले जारी गरेको मौसम पूर्वानुमानलाई मध्यनजर गर्दै प्राधिकरणले चैत्र 6 गते शुक्रबारदेखि मौसममा उल्लेख्य बदलाव आउने जानकारी दिएको छ। प्राधिकरणले आगामी 3 दिनको मौसम पूर्वानुमानलाई मध्यनजर गर्दै देशभरका नागरिकलाई विशेष सतर्कता अपनाउन विज्ञप्ति मार्फत अपील गरेको हो। यता जल तथा मौसम विज्ञान विभागको विवरण अनुसार देशका विभिन्न भागमा यी 3 दिन भारी वर्षा, हिमपात र विनाशकारी हावाहुरी चल्ने सम्भावना देखिएको छ। शुक्रबारदेखि लुम्बिनी प्रदेशका दाङ र नेपालगञ्ज सहित तराईका जिल्लाहरूमा हावाहुरीको जोखिम बढेको छ। शनिबार पूर्वी क्षेत्रका विराटनगर, धनकुटा र धरान आपसका जिल्लाहरूमा झण्डै 119 किलोमिटर प्रति घण्टाको गतिमा तीव्र हावाहुरी चल्ने सम्भावना रहेको प्राधिकरणले जनाएको छ। यो प्री मनसुनको अवधि भएकाले अबको मौसममा सामान्य बदली नै रहने तथा देशका अधिकांश स्थानमा हल्का वर्षा हुने, मेघगर्जन, चट्याङसहित हावाहुरी चल्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागकी प्रवक्ता विभूति पोखरेलले बताएकी छन्।
यो पश्चिमी वायुको असर चाहिँ अब रहिरहने नै देखिया छ। आजलाई पनि छ, भोलिलाई पनि छ हैन। भोलिलाई पनि वर्षा हुने सम्भावना छ। आइतबार पनि पुरै अब खुलेर जाने प्रणाली गइहाल्ने जस्तो चाहिँ देखिया छैन हैन। त्यो अर्थमा आइतबार पनि प्रभाव पर्न सक्ने चाहिँ हुन्छ। यदि यो बीचमा चाहिँ हामीले अर्को चाहिँ अघि पनि मैले भनिहालेँ, प्री मनसुन हो हैन। वर्षा हुने भन्ने अब कतै छिटफुट, किनभने कतै चाहिँ पर्दै नपर्ने, कतै छिटफुट हुने, कतै चाहिँ अब एकदम वार्र पर्ने हैन, ठुलो वर्षा हुने, त्यस्तो चाहिँ देखिन्छ प्री मनसुनमा हैन। र सँगसँगै हावाहुरी, मेघगर्जन, चट्याङ, असिना एक दुई ठाउँमा, सबै ठाउँमा हुँदैन हैन, तर त्यो पनि सम्भावना रहन्छ। हामीले अलि विचार चाहिँ गर्नुपर्ने हुन्छ, किनभने जब प्रणालीकै असर देखिसकेपछि हैन हामीले विचार गर्नुपर्ने हुन्छ।
शुक्रबार सुदूरपश्चिम र कर्णाली तथा गण्डकी, लुम्बिनी, बागमती प्रदेश लगायत कोशी प्रदेशका धेरै स्थान तथा तराई क्षेत्रका स्थानमा तीव्र हावाहुरी, मेघगर्जन, चट्याङसहित भारीदेखि मध्यम वर्षा भएको छ। त्यस्तै शनिबार पनि कोशी, मधेस र बागमती प्रदेश लगायत देशका पहाडी र हिमाली भूभागका धेरै स्थान तथा बाँकी प्रदेशका केही स्थानमा मेघगर्जन, चट्याङ, असिनासहित मध्यम वर्षाको सम्भावना छ। त्यसैले जोखिमबाट बच्न सतर्कता अपनाउन विभागकी प्रवक्ता पोखरेलले अनुरोध गरेकी छन्।
अपडेट जस्तै नेपालगञ्ज, बाँके भनेर हामीले पश्चिमका क्षेत्रहरूमा भनेको थियौँ भने पूर्वको यो धरान, धनकुटा भनेर विराटनगर भनेर भनेको थियौँ। अहिले पनि त्यो सम्भावना छ हैन। सँगसँगै यो भैरवा अनि यो मधेस प्रदेशमा पनि देखिया छ हैन। हावाहुरी लाग्न सक्ने सम्भावना चाहिँ मधेस प्रदेश तराईका भूभागहरूमा चाहिँ रहन्छ। अब मेघगर्जन, चट्याङ, अब यसमा त जस्तै अब अलिकति हामी सावधान हुनु पर्यो बाहिर निस्किँदा ओर्दा, किनभने धेरै लामो अवस्थासम्म चाहिँ रहँदैन हैन। एक डेढ घन्टालाई चाहिँ हामीले अलि विचार गर्नु पर्यो। जति बेला चाहिँ अलिकति प्रणालीहरू अलि सक्रिय हुन्छ हैन, त्यति बेला चाहिँ हामी बाहिर ननिस्किने, अब अरू सावधानीका उपायहरू चाहिँ हामीले गर्नु पर्यो।
यस्तै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पनि प्रेस विज्ञप्ति मार्फत विशेष काम नपरी यात्रामा ननिस्कन र सुरक्षित स्थानमा आश्रय लिन, हावाहुरी चलेको बेला घरका झ्याल र ढोका राम्रोसँग बन्द गर्न, आगोका स्रोतहरू चुलो, ग्यास आदि बन्द राख्न, सवारी साधन चलाइरहेको भए सुरक्षित स्थानमा रोकेर बस्न, भिडभाडमा भए नआतिन र भागदौड नगरी बिस्तारै सुरक्षित ठाउँमा जान तथा कमजोर संरचना, अग्ला रुख, टेलिफोन र बिजुलीको खम्बा तथा तारमुनि नबस्न र विद्युतीय उपकरणहरू नचलाउन र लत्रिएका तारहरू नछुन आग्रह गरेको छ। यस्तै जल तथा मौसम विज्ञान विभागले आधिकारिक सूचनाहरू नियमित रूपमा पछ्याउन सबैमा अनुरोध गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा सुदीक्षा मैनाली, काठमाडौँ।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको।
इरानका सर्वोच्च नेता आयातोल्लाह अली खामेनीको मृत्युप्रति समवेदना प्रकट गरेपछि भारतलाई स्ट्रेट अफ हर्मुजबाट ग्यास ल्याउने बाटो खुलेको छ। अमेरिका र इजरायलको आक्रमणबाट इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनी मारिएपछि भारतले 5 दिनसम्म केही प्रतिक्रिया दिएको थिएन। संयुक्त आक्रमणको सुरुवाती अवस्थामै फेब्रुअरी 28मा सर्वोच्च नेता खामेनी सहित कैयौं वरिष्ठ सैन्य र राजनैतिक अधिकारीहरू मारिए। तर सो हमलाको केही दिन अघि मात्रै इजरायल भ्रमणमा गएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सरकारले त्यसबारे केही पनि टिप्पणी गरेन। खामेनी मारेको जवाफमा इरानले 2 दिनपछि आफ्नो नजिकै रहेको साँगुरो समुद्री मार्ग स्ट्रेट अफ हर्मुज बन्द गर्ने निर्णय गर्यो। यो जलमार्ग प्रयोग गरेर विश्वको करिब 25% कच्चा तेल र करिब 20% ग्यास पैठारी हुन्छ। त्यो बन्द हुँदा तेल आपूर्ति कम भएर अन्तर्राष्ट्रिय बजारमा तेलको भाउ बढ्यो। फलस्वरूप विश्व अर्थतन्त्रमा नै नराम्रो प्रभाव पर्यो। भारतले सो जलमार्गबाट खाना पकाउने ग्यास र कच्चा तेल ल्याउने भएकाले इरानको सो कदमले भारतलाई पनि अप्ठ्यारो पर्यो। भारतमा खपत हुने ग्यासको करिब 90% सोही जलमार्ग प्रयोग गरेर आयात हुन्छ। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। नेपालका लागि टाटा मोटर्सको आधिकारिक वितरक सिप्रदी ट्रेडिङ प्रालीले आजदेखि स्प्रिङ एक्सचेन्ज क्याम्प सुरु गरेको छ। कम्पनीका अनुसार उक्त कार्यक्रम चैत 6 गतेदेखि चैत 8 गतेसम्म सञ्चालन हुनेछ। यस कार्यक्रम अन्तर्गत ग्राहकहरूले आफ्नो पुरानो सवारी साधनलाई अग्रिम भुक्तानीका रूपमा प्रयोग गरी टाटा मोटर्सका नयाँ विद्युतीय तथा इन्धनबाट चल्ने सवारी साधन खरिद गर्न सक्नेछन्। जुनसुकै कम्पनीका पुराना सवारी साधन साटेर टाटाका अत्याधुनिक प्रविधियुक्त यात्रुवाहक गाडीहरू लिन सकिने कम्पनीले जनाएको छ। यो क्याम्प टाटा मोटर्सका देशभर रहेका प्रदर्शनी कक्षहरूमा सञ्चालन भइरहेको छ। कार्यक्रम अवधिभर गाडी खरिद गर्ने ग्राहकहरूले आकर्षक छुट, सटही बोनस तथा आवश्यक सामग्रीहरू प्राप्त गर्नेछन्। साथै सिप्रदीको चार्जिङ सञ्चालनमा आजीवन निशुल्क चार्जिङ सुविधा, 1 वर्षको सवारी कर तथा निशुल्क चार्जिङ उपकरण जडानको सुविधा समेत उपलब्ध गराइने कम्पनीले जनाएको छ। हरेक बुकिङमा ग्राहकहरूले आकर्षक उपहार प्राप्त गर्नेछन् भने बम्पर उपहार योजना अन्तर्गत आइफोन 17 प्रो जित्ने अवसर पनि रहनेछ। जगदम्बा मोटर्स प्रणाली अन्तर्गत सञ्चालन हुँदै आएको नेपालकै अग्रणी विद्युतीय सवारी साधन इभी ब्रान्ड प्रोटोन इमासले 3 दिने सेल्स एन्ड एक्सचेन्ज योजना सार्वजनिक गरेको छ। काठमाडौँको बौद्धस्थित होटल तिब्बतमा 3 दिन चैत 6, 7 र 8 गतेसम्म sales and exchange for excellence योजना सार्वजनिक गरेको हो। Trade up today, drive excellence tomorrow भन्ने मूल नाराका साथ आयोजना हुन लागेको कार्यक्रममा ग्राहकहरूलाई जुनसुकै ब्रान्डका पुराना गाडी सार्दा बजारमा प्रचलित दरभन्दा उच्च मूल्याङ्कन प्रदान गर्ने कम्पनीले जनाएको छ। कम्पनीका अनुसार प्रोटोन इमास 7ले 160 किलोवाट क्षमताको मोटर, 180 mm को उच्च ग्राउन्ड क्लियरेन्स तथा 492 देखि 585 किलोमिटरको NEDC range रहेको छ। आधुनिक सुरक्षा प्रविधि र आकर्षक प्रिमियम डिजाइन सुविधा सहितको यो गाडीको लम्बाइ 4615 mm रहेको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। युरोपेली क्लब फुटबलको दोस्रो ठूलो प्रतियोगिता UEFA Europa लिगको क्वार्टर फाइनल समीकरण पूरा भएको छ। बिहिबार राति सम्पन्न अन्तिम 16का दोस्रो लेगका खेलसँगै अन्तिम 8 टोलीको टुङ्गो लागेको हो। अब सेमी फाइनल प्रवेशका लागि ब्रागाले रियल बेटिससँग प्रतिस्पर्धा गर्नेछ भने फ्रेबर्ग र सेल्टा भिगो आम्ने सामने हुनेछन्। त्यस्तै पोर्टोले नटिङघम फरेस्टसँग खेल्दा बोलोग्नाले एस्टन भिल्लाको सामना गर्नेछ। क्वार्टर फाइनलमा इङ्ल्यान्ड, स्पेन र पोर्चुगलका 2-2 क्लब पुगेका छन् भने इटाली र जर्मनीका 1-1 टोलीले स्थान बनाएका छन्। अन्तिम 16 अन्तर्गत ब्रागाले फेनेबाचेलाई समग्रमा 4-2 हरायो। रियल बेटिसले प्यानाथिनाइकोसमाथि 4-1 को जित निकाल्दा फ्रेबर्गले जेन्कलाई 5-2 पन्छायो। यस्तै सेल्टा भिगोले लियोनलाई 3-1 पराजित गर्दा पोर्टोले स्टुटगार्टमाथि 4-1 को सहज जित हात पार्यो। एस्टन भिल्लाले लिललाई 3-0 हरायो। रोमाञ्चक खेलमा नटिङघम फरेस्टले मिड्जल्यान्ड विरुद्ध टाइब्रेकरमा 3-0 को जित निकाल्दै क्वार्टर फाइनलमा स्थान बनायो। निर्धारित समयमा समग्रमा 2-2 को बराबरी भएपछि खेल टाइब्रेकरमा पुगेको थियो। अर्को खेलमा बोलोग्नाले अतिरिक्त समयमा रोमालाई समग्रमा 5-4 पराजित गर्दै अन्तिम 8मा स्थान सुरक्षित गर्यो। क्वार्टर फाइनलका खेल चैत्र 25 गतेबाट सुरु हुनेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। कांग्रेस सभापति गगन थापाको राजीनामा केन्द्रीय समितिले अस्वीकार गर्यो। केन्द्रीय कार्य समिति बैठक आइतबारसम्मका लागि स्थगित। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र शक्ति सन्तुलनबारे नयाँ बहस सुरु। बालेन्द्र शाह र सभापति रवि लामिछानेको समझदारीमा मन्त्रीहरू छानिने। सहकारीमा बचत गरेको रकम फिर्ता हुनुपर्ने माग राख्दै सहकारी पीडितहरूको प्रदर्शन। 100 दिनभित्र बचतकर्ताको रकम फिर्ता गराउने रासोपाको प्रतिबद्धता पूरा गर्न जोड। खामेनीको मृत्युमा समवेदना प्रकट गरेपछि खुल्यो भारतलाई हर्मुजबाट ग्यास ल्याउने बाटो। भारतमा ग्यासको सङ्कट कम हुने अपेक्षा। र युरोपा लिगको क्वार्टर फाइनल समीकरण पूरा। क्वार्टर फाइनलको पहिलो खेल चैत्र 25 गतेबाट सुरु हुने। पहिलो खेलमा ब्रागा र रियल बेटिससँग प्रतिस्पर्धा हुने। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।